म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्, के हो? मौन बसेर लोकप्रिय सधैँ भइँदैन। चुनौती लिनुहोस्। तपाईँलाई केही मान्छेले गाली गर्छन्, अहिले जस्तो सबैको प्रशंसा पाउनुहुन्न, तर देशभक्त बन्नुहोस्, राजाको समर्थनलाई स्वागत गर्नुहोस्, राजाको अहिलेको आह्वानलाई। बालेन शाहज्यू, तपाईँको सार्वजनिक हुनैपर्छ। अरू कुरा गरेर तपाईँले स्थितिलाई र मान्छेको ध्यानलाई अर्कोतिर नमोड्नुहोस्। गोपी हमालज्यू, तपाईँको धारणा के छ राजाको आह्वानप्रति? मान्छे चुप बसुन्जेल लोकप्रिय हुन्छ। अहिले दाबी गर्छु, बालेन शाहज्यूले यो राजाको आह्वानप्रति आफ्नो धारणा राख्नुभयो भने उहाँलाई अहिलेसम्म जय जय गर्नेहरू केहीले विरोध गर्नेछन्। हिम्मत गर्नुहोस्, हामी जस्तो आलोचना सहने हिम्मत गर्नुहोस्। सधैँ लोकप्रिय मात्रै नबन्नुहोस्, कठोरतापूर्वक निर्णय लिनुहोस् र राजाको यो आह्वानलाई तपाईँ स्वागत गर्नुहोस्। तपाईँ देशभक्त हो भने, विदेशी दलाल हो भने नगर्नुहोस्। रविको विरोध तैँले गर्छस्, त्यही भएर राजाको आह्वानमा मलाई बीचमा अरूले पनि प्रश्न गर्दै थिए, उहाँको धारणा के छ राजाको यो आह्वानमा, त्यसपछि उहाँको बारेमा कुरा हुन्छ, त्यसपछि, नत्र उहाँका विषय।